कति राउन्ड भयो दी?
पुरा हाँस लगाएर बाह्र।
कति राउन्ड? 12। अन्टीको कति?
म गन्दिनँ, म गन्दिनँ।
2।
पछि पछि हेर्छु।
हेलो, आज धेरै कुरा भन्नुपर्ने मजदुर दिवस है। मजदुर दिवसको शुभकामना को कोलाई दिने, कहाँ कहाँ दिने भन्ने कुरो छ। अब त्यो फोनमा होइन, त्यस्तो दुःख गरेर मेहनत गरेर हाम्रो सरकारमा छन् नि, फोनमा त्यस्तो गरेर गाली गरी गरी अर्कालाई 70-80 करोड माग्ने त्यस्तो खाले मजदुरलाई पनि मजदुर दिवसको शुभकामना दिने हो कि? अब बोयफ्रेन्डको बाइकको हेलमेट हातमा फेरि झुन्डाउँदै लङ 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 हिँड्ने गर्लफ्रेन्डहरूलाई, त्यस्तो खाले गर्लफ्रेन्डहरूलाई मजदुर दिवसको शुभकामना दिने हो कि? दिनभरि फेसबुक टिकटकमा यसो औँला खेलाउने त्यस्ता मजदुरलाई पो मजदुर दिवसको शुभकामना दिने हो कि? कस्ता मजदुरलाई मजदुर दिवसको शुभकामना दिने? कि चाहिँ जो चाहिँ अहिले काठमाडौँदेखि हिँडेर आफ्नो घरतर्फ जाँदैछन्, इन्डियादेखि हिँडेर घरतर्फ जानलाई लागिरहेछन्, ती मजदुरहरूलाई शुभकामना दिने हो? तिनीहरूलाई दिएर त तिनीहरूले थाहा पनि पाउँदैनन् है। शुभकामना हो ह्याप्पी भनेर सेलिब्रेसन गराइदिने हो कि के हो त? एनिवे, मजदुर दिवसको शुभकामना सबैलाई। मे 1 आज होइन। अब चेन्नईमा बसेको नि थुप्रो भइसक्यो, लकडाउन अझै खुल्दैन, अझै मे 3सम्म लकडाउन छँदैछ। यो लकडाउन कहिले सकिने हो भन्ने कुरै केही छिनोफानो छैन। अब यहाँ इन्डियामा थप्यो भने नेपालमा नि ग्यारेन्टी थपिहाल्छ। त्यही भएर के हुन्छ भन्ने कुरो चाहिँ अझै हेर्नै बाँकी छ, थाहा पाउनै बाँकी छ। र अब 2-3 दिन बाँकी भएको भएर अब लकडाउन खोल्यो भने पनि त आपत छ नि है। वास्तवमा अहिले यत्तिकै लकडाउन गर्दा त यत्रो बढाइ बढै छ भने लकडाउन हटाउने बित्तिकै कति थपेला, कति बढ्ला, त्यो कुरा पनि त सोच्नुहोस्। अहिले जुन हिसाबले बढिरहेको देखियो नि त, यो त चाइनी भन्दा एकदम हाई भएको छ नि त। अहिले हामी बसेको ठाउँमा चेन्नईमा मात्रै 2000 जनालाई देखिसकेछ, हेर्नु है। त्यही हिसाबले सोच्दा त लकडाउन गर्दा यति छ भने लकडाउन हटायो भने के होला? हिजो 4 दिन पछिको लकडाउन सकेको हेर्नु है। टोटल लकडाउन दुई थरी लकडाउन थियो, एउटा नर्मल लकडाउन जुन सबैलाई थियो, यो टोटल लकडाउन चाहिँ कस्तो भने खाद्य सामानवाला पसल पनि नखोल्ने खाले, कुनै किराना सिराना पनि नखोल्ने, केही पनि नखोल्ने, के मेडिकल पनि नखोल्ने, इमर्जेन्सी केसको लागि छुट्टै स्पेसल मेडिकलहरू खोलेर राखेको हुन्छ, त्यो छुट्टै भयो, अरू केही पनि खुल्दैन। सितिमिति यहाँ के पनि खुल्दैन कि, त्यस्तो खालको लकडाउन, कोही पनि बाहिर निस्किन नपाउने भन्थ्यो। तर इमर्जेन्सीको लागि चाहिने सामान चाहिँ खोल्ने भन्ने थियो। त्यो इमर्जेन्सी कसले निर्णय, सरकारले के निर्धारण गरेको थियो? खाद्यान्नको सामान इमर्जेन्सी सरकारले गाडी पठाइदिएको थियो। अब यहाँको राज्य मन्त्रीको समथिङको फोटो हालेको गाडी आउँथ्यो, त्यही गाडी टोल टोलमा हिँडिरहन्थ्यो, त्यही गाडीले पुरै खाद्यान्न बोकेर हिँडिरहन्थ्यो, उसै उनीहरूसितै किन्यो होइन, त्यो गरेर हुन्थ्यो। मेडिकल कहीँ त्यसरी नै खुल्ला थियो तर 4 दिन त्यसरी निस्केन। त्यो 4 दिन भनेको यहाँ एकदम फैलियो भनेर टोटल कन्ट्रोल गर्नलाई रहेछ, जुन पनि त्यति उपलब्धि भयो जस्तो लागेन, किनभने दिनकै बढेको बढै छ। र अब यो लकडाउनको टाइम अवधि सकियो, सकिएपछि यो लकडाउनलाई हटाउने जुन कुरा छ, खै त के फाइदा होला त? नेपालमा पनि दिनकै थप्या थप्पै छ। आज 60 पुग्यो क्या हो होइन, दुई तिनजना थप्यो भन्ने सुनेको थिएँ, थपेर 60 पुगेको भए त नेपालमा पनि त त्यस्तै भयो नि। नेपालमा स्टिल जो र नेपालमा जुन तरिकाले चेक गरिरहेछ नि त्यो ऱ्यापिड, त्यो इन्डियामा ब्यान भइसक्यो कि। इन्डियामा भन्नाले यहाँ राजस्थानमा चाहिँ ब्यान भइसक्यो, अन्त त ब्यान भएन होइन। यहाँ चेन्नईतिर चाहिँ त्यसलाई कमै युज गरिरहेछन्, जस यहाँ ब्यान चाहिँ भइसक्यो छैन। स्टेट हेरेर कुनै स्टेटमा ब्यान गर्ने, कुनै स्टेटमा नगर्ने गरिरहेछ कि, जुन कुराले गर्दाखेरि नेपालमा म्याक्सिमम् जुन टेस्ट भएछ त्यो त गलतै भइरहेछ भन्ने भयो भने त सेम हो, एउटै दुइटै चाइनाबाट आएको, दुइटै एउटै टेस्ट हो ऱ्यापिड होइन। त्यसको इफिसियन्सीमा एकदम गडबड भयो कि 30% इफिसियन्सीवाला थियो र त्यो चाहिँ एकदम फल्टी निक्लियो, 30%ले केही काम भएन यस्तो डेन्जर रोगलाई होइन। अनि आज फक्स न्युज र बिबिसी, सिएनएन तिनटैमा सेयर पनि भएको थियो। एउटा न्युज थियो जुनमा लेखिरहेको थियो 2 वर्षसम्म कोरोनाको इफेक्ट चाहिँ हामीले लकडाउन हटाउनु नहुने यस्तो कुरा उनीहरूले न्युजमा लेखेको थियो। योबाट कोरोनाको बन्नलाई भ्याक्सिन जब बन्नलाई 1 वर्ष त लाग्छ मिनिमम, तर यो कोरोनाको इफेक्ट जुन छ यो सोसाइटीमा मान्छेलाई लकडाउन र सोसियल डिस्टेन्सिङ चाहिँ 2 वर्षसम्म मिनिमम गर्नुपर्ने भने त्यसको असर त त्यो भनेको मतलब त सो कसैले पनि धान्न कन्ट्रोल गर्न असम्भव जस्तै हो है। त्यही भएर म भन्दैछु हामी यहाँबाट कहिले फर्किन्छौँ कहिले के हुन्छौँ त्यो चाहिँ भर छैन, अझै फर्किन पाइन्छ जस्तो लाग्दैन। ठिकै छ, अब त्यति नै हो कुरो। अब म आजको दिनचर्या, बिहान उठेर के गरियो त आज? नौलो केही छैन, फरक केही छैन, दिन उस्तै, कथा उस्तै, कहानी उस्तै छ है। ए आन्टी कुर्सीमा बस्नुहुन्छ, आन्टीलाई 4-5 राउन्ड हानेपछि एकदम
मेरो कुर्ची। खुट्टा गल्छ क्या मेरो, कमजोरी छु म धेरै।
बुढेसकाल लाग्यो।
बुढेसकाल लागिसक्यो, 40 वर्ष, 40 कटिसक्यो।
40 कटेपछि त रमाउला भन्ने गीत थियो त,
40 कटेसी रमाउला होइन बसौँला।
थचक्क कुर्सीमा। ल ए आजको दिन सुनाउनु न त्यसो कहानी।
हजुर, आजको दिनको कहानी के भन्ने, सतरबार झैँ बिहान उठ्यो, नुहाइधुवाइ गरियो, माथि आइयो। हिजो अस्ति 20 राउन्ड लाउँथेँ भने आज 30 राउन्ड लाएर गएँ।
ओहो 30 राउन्ड बेल नलाइकन।
बेल्ट अझ बेल्ट नलाएको धेरै भयो, 15 दिन जति लाग्यो होला। अचेल बेल्ट लाउने बानी छैन, बेल्ट नलाइकन अनि आएर घुमेर अनि तल गएँ। तल गएर फेरि हात खुट्टा धोएँ। अनि भाउजूले चिया रोटी थियो आज, रोटी र चिया, दुध र रोटी खायौँ।
यता आन्टी तल पुरा उता गफ गर्दै हुनुहुन्छ अहिले। उहाँ भिनाजु चाहिँ उहाँ नदी। अनि त्यसपछि चिया सिया खाएपछि
चिया खाएपछि अन्डा खाइयो। अन्डा खाएर आज एकछिन बसेर अनि एकछिन बस्यौँ नाना भाउजू। आज गेडागुडी तरकारी पकाउनु थियो, बस्यौँ एकछिन। अनि खानासाना पकाएर फेरि लुडो खेल्यौँ। अनि लुडो खेलेपछि जा अनि एकछिन बसेर फेरि लुडो खेल्यौँ खाना खाएपछि नि।
खाना खाएपछि नि।
अनि फेरि खाना खाएपछि लुडो खेल्यौँ, एकछिन सुत्यौँ। अनि उठेर अनि फेरि खाजा बनाउनलाई आज पास्ता बनाउने भनेर भाउजूले पास्ता उसिन्न थाल्नु, मैले प्याज स्याज काटकुट बनाएँ, खुर्सानी सुर्सानी काटकुट बनाएँ। अनि त्यसपछि पास्ता नि पाक्यो, खाइयो पास्ता र अनि एक कुन्टा जुस खाइयो, एक कुन्टा फ्रुटी खाइयो। त्यसपछि फेरि लुडो खेलियो।
फेरि कालो चिया खाइयो।
लुडो खेलेपछि आज अचम्म भयो कि महेशले कालो चिया पकायो।
आज महेशले कालो चिया बनायो।
कालो चिया पकायो, यति मिठो बनायो कि कागती सागती हालेर टक्क मिठो
फर्स्ट टाइम भन्नु न नानी।
के को फर्स्ट टाइम नि?
भयो, मिठो भयो, मिठो गरेर खाइयो, मिठो गरेर खाइयो।
अस्ति नै नि बनाएको होइन?
त्यसपछि फेरि अन्डा पनि उसिनेको रहेछ महेशले, अन्डा पनि छोडाए गरेर अन्डा पनि खाएर फेरि लुडो खेलेर रोटीसोटी बेलुकालाई रोटी पकाएर अनि माथि छततिर घुमघाम हावा चलेछ। यहाँ चाहिँ पानी कहिले नपर्ने रहेछ। नेपालबाट आएको 2 महिना भयो, दुईचोटि पानी पऱ्यो। घाम चाहिँ बिहान उठ्न पाएन, पहिला हामी उठ्नुभन्दा पहिला घाम चिर्र चर्किन्छ।
ओके दिदी, ल बाई।
आजलाई बाई बाई।
चिया चाहिँ मैले आज फर्स्ट टाइम होइन है, अस्ति पनि पकाएको थिएँ। र यहाँको मौसमको यही भनिहाल्नुभयो, पानी पर्दैन, घाम मात्रै घाम मात्रै घाम मात्रै घामै घाम छ यहाँ। हामी यहाँ अझै कति दिन बस्नुपर्ने हो भन्ने मात्रै हो यहाँ। यो हावा चाहिँ मिठो चल्छ यतिखेर साँझ चाहिँ, ट्याक्क हावा खान, हावा चलेको हेर्न आउने माथि, हावा चलेको आयो अनि गयो फर्केर। चलिरहन्छ हावा निरन्तर, चलिरहन्छ हावा निरन्तर। नेपाल जानु थियो रवि लामिछाने, खै कहाँ छ र? यहाँ के हो, के हो, यहाँ केही भनेर केही हुनेवाला छैन। पछाडि एक्सर्साइज सुरु भएको छ दिदीको। आन्टी कपी गर्न ट्राई गर्न खोज्नु भएको छ, तर आन्टीले कपी पेस्ट गर्न सक्नुहुन्न। एकचोटि गर्न लाउनु भएको थियो, फेरि गएर कुर्सीमा बसिहाल्नु भयो। यति नै हो दिनको कुरा। के गर्नु, आज बाहिर गइएन, अब भोलि गइन्छ।
र चराहरू माथि उडेको हेर्नु कस्तो दामी तालले है। धेरै चिज केही छैन भन्नुलाई पनि गर्नुलाई पनि, जाने लुडो खेल्ने नै हो अहिले पनि। अब यो ठाउँलाई म यसो एक राउन्ड देखाउँछु, हेर्नु होला। हरियाली नै हरियाली, बसन्त लागे जस्तो छ यहाँ, तर यो बसन्त होइन, यहाँ गर्मी के भन्छ गर्मीलाई, जेसुकै भनोस् त्यही छ यहाँ। पुरा हावा चाहिँ मिठो चलिरहेछ अहिले, सरर वरिपरि हेर्नु, सबै घरै घर बस्ती नै बस्तीको बिचमा यो पुरै रुखै रुख यसरी छ यहाँ। Good night.